ह्याप्पी भ्यालेन्टाइन्स डे सबैजनालाई धेरै धेरै नमस्कार र माया है। अनि आजको सेसनमा मैले के ल्याएको छु त, तपाईँलाई 5 मिनटमा पनि तपाईँले पैसा चाहिँ कमाउन सक्नुहुन्छ यदि साँच्चैको यो सिक्नुभयो भने है। आजको 5 मिनट्स क्यान्डल स्टिक हेरेर तपाईँले 1 मिनटमा गएर कसरी तपाईँले पैसा कमाउन सक्नुहुन्छ, त्यो किसिमको मैले एउटा मार्केटमै गएर तपाईँलाई देखाउँछु। हिजोको मार्केट के भयो, अफकोर्स युएसडी पेयरहरू मजाले मुभ गर्नुभएको थियो, कसरी मुभ गर्नुभएको थियो, किन मुभ गर्नुभयो, न्युजले गर्दा हो कि अब टेक्निकल्ली नै उहाँहरूको एउटा त्यो हिँड्ने त्यो बेला थियो कि होइन, त्यो तपाईँलाई मैले I will share that definitely होइन, इन्ड अफ the in अब of course during this session. तर first of all, how are you doing? आज भ्यालेन्टाइन्स डे तपाईँले कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ? अब यदि तपाईँलाई कसैले गिफ्ट दिएन भनेर स्याड चाहिँ नहुनु होला, तपाईँले आफूले आफूलाई नै गिफ्ट गर्नुपर्ने हुन्छ। किनभने अहिलेको संसारमा मेरो विचारमा है, तपाईँको लाइफमा के भइरहेछ I don't know about it, maybe तपाईँलाई अब नयाँ ड्रेसेसहरू, नयाँ कार कसैले दिन्छन् होला होइन, हस्बेन्डले, वाइफले। मेरो लाइफमा चाहिँ के भन्छ, सबै कुरा म आफैले मेहनत गरेर कमाएर गरेको हुनाले त्यो भएर मलाई अर्काले दिएको कुरामा खासै मलाई त्यो of course I appreciate it होइन, एप्रिसिएट it जे म पाइरहेको छु त्यो of course I am thankful to God. तर जब तपाईँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुहुन्छ नि, तपाईँको त्यो सोच्ने तरिका नै फरक हुन्छ होइन। You don't really rely on someone else to make you happy because you are really, you know where is the happiness. पैसामा ह्याप्पिनेस चाहिँ छैन भने केमा छ त भन्दाखेरि अफकोर्स फ्रिडममा छ। जे तपाईँ जतिखेर जे मनलाई गर्न चाहनुहुन्छ भने त्यो नै के हो त, त्यो नै ह्याप्पिनेस हो। तर त्यही क्वेसन तपाईँलाई सोध्न चाहन्छु कि are you happy with your life right now, specially even Valentine's Day मनाएर कसैले तपाईँलाई गिफ्ट दिएर के त्यो के क्षणिक खुसीले के तपाईँलाई सधैँभरि खुसी बनाउन सक्छ त? मेबी मेरो विचारमा त्यो क्षणिक खुसी हो। जब कोही मान्छे खुसी हुन्छ नि भित्रबाट, कसैको गिफ्टको पनि आश गर्दैन, कसैले डिनरमा लगे हुन्थ्यो भनेर आश पनि गर्दैन। अनि यदि कोही एकदमै साँच्चैको अब ग्रोथ माइन्डसेटको मान्छेहरू छन् या कपलहरू स्पेसली गर्लफ्रेन्ड बोयफ्रेन्ड छन् भने मैले भन्छु हामीसँग एउटा कोर्स छ, यो कोर्स गिफ्ट दिनुभयो भने साँच्चै तपाईँको लाइफ चाहिँ फ्रिडमतिर चाहिँ जान सक्नेछ है। त्यो भन्दै let's go back to our chart है। Welcome, welcome, welcome. I am excited today किनभने हिजोको मार्केट हेर्नुभयो भने मजाले घुमिरहेको छ। ओ वाउ, यो चाहिँ एयुडी जेपिवाईको मैले इक्जाम्पल दिएँ, इक्जाम्पल मात्रै हो यो होइन, तपाईँहरूले यो फाइनेन्सियल एडभाइस चाहिँ नलिनु होला। हिजोको युएसडी पेयरहरू हल्का जाम हामी। हिजो के भएको थियो? हिजो चाहिँ हामी तपाईँलाई थाहा छ हिजो एउटा एकदमै मेजर न्युज थियो राति, स्क्रिन देखिराख्नु भएको छ होला होइन। हामी चाहिँ हिजो हाम्रो यो अस्ट्रेलियामा 12 AM भएको थियो। तिनवटा यो यसले गर्दा मार्केटहरू यस अब यो न्युजले गर्दा नै हो त्यो अफकोर्स करेन्सी पेयरहरू मेरो एकजना। अनि त्यसपछि मैले युएसडी यो करेन्सी स्ट्रेन्थ मिटर पनि हेर्छु मैले, जुनमा तपाईँले हेर्नुभयो भने युएसडी करेन्सीको स्ट्रेन्थ जब दह्रो हुन्छ भने अरू अपोजिट भएका करेन्सी पेयरहरू तिनीहरू चाहिँ के हुन्छन्, सेल हुन्छन्। हिजो त्यस्तै भएको थियो। अनि अब मैले डिएक्सवाई पनि हेरिरहेको हुन्छु। हिजोको केसमा चाहिँ डिएक्सवाई तपाईँले देख्नुभयो भने के गरिरहेको छ डिएक्सवाई होइन। हिजो यो चाहिँ हिजोको हो डेली, यो यसरी माथि गएको थियो हिजै भने अब आज चाहिँ मार्केट अब लुक लाइक स्ट्रक्चरमा छ भने निस्किन्छ तल, नत्र भने मेबी कन्टिन्यू गर्न सक्छ। यो कुरा मैले तपाईँलाई पछि सिकाउँछु। तर आजको हाम्रो डेलीमा भन्दा पनि मैले 5 मिनटमा पनि यदि तपाईँलाई मार्केटको स्ट्रक्चर मजाले थाहा छ र तपाईँलाई पैसा कमाउनु छ, सपोज हामी कहाँ छौँ भन्ने एउटा कुनै करेन्सी पेयर मैले तपाईँलाई हिजो एयुडी युएसडी, अरे एयुडी युएसडीमा जाऊँ, मैले तपाईँलाई त्यो ओके जिबिपी युएसडी एनजेडी हो यो चाहिँ, सरी। ओके, हिजोको करेन्सी पेयरहरू जुन थियो नि है डेलीमा, यो माथि यहाँ यो मैले ड्र गर्नुको कारण के, यो ड्र गर्नु जान्नुभयो भने तपाईँले साँच्चै you can C, यो ड्र गर्नु जान्नुभयो भने मैले यहाँ चाहिँ यो विकली लेभल हो, यो विकली एरिया अफ इन्ट्रेस्ट हो यो चाहिँ होइन। अब तपाईँले मलाई किन यो डेलीमा गएर देखाउनु भन्दा पनि मलाई अब because I am trying to teach you मार्केटमा एक्चुली मार्केटमा पैसा कमाउन you know what, अब गाह्रो सोच्नुहुन्छ भने गाह्रो हुन्छ होइन, अब गाह्रो सोच्नुहुन्न भने गाह्रो छैन, तर बनाएको पैसा राख्न चाहिँ गाह्रो छ है। किनभने त्यो हाम्रो ग्रिडले गर्दा होइन, ग्रिडले गर्दा हाम्रो डिसिप्लिन नभएर अनि हामी ओके यो चाहिँ I don't know what was that, सायद हिजोको होला, maybe not, I don't know, maybe 4 hour, okay आजको होला सायद यो। ओके यहाँदेखि यो no idea guys what's that, but maybe हिजोको होला। ओके मेबी हिजोको हुनसक्छ त्यो। ओके टुङ, okay I will not delete anything है, केही पनि डिलिट गर्दिनँ guys, just have a look.
यो चाहिँ look like while I was teaching maybe मेरो के हो, I didn't take this trade. मैले यो ट्रेड त लिएको थिएन मैले। एनिवेज, मैले यो चाहिँ तपाईँले देख्नु भएको छ मेरो चार्टमा। तपाईँलाई मैले के सिकाउँछु त भने आज तपाईँले यदि साँच्चैको ट्रेड गर्न चाहनुहुन्छ, मैले ट्रेड गर्दै अनोइङ नै भइरहेछ। यदि तपाईँले साँच्चैको ट्रेड गर्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने मेन तपाईँले सिक्न पर्ने भनेको के हो त भन्दाखेरि मैले भनिहालेँ हरेक सेसनमा, यदि तपाईँले इन्डिकेटरमा भर पर्नु भएको छ भने इन्डिकेटरले तपाईँलाई के गर्छ त भन्दा झुक्क्याउँछ। अनि लङ टर्म यो चाहिँ अर्काको आश गरे जस्तो हो फेरि, होइन? तपाईँसँग इन्फर्म डिसिजन हुँदैन। अनि तपाईँले के गर्नु छ भने अर्काले भनेको जे भन्यो त्यही गऱ्यो भने के हुन्छ त भन्दाखेरि अर्काले भनेको कुरा गऱ्यो भने त्यो चाहिँ लिटरली के हुनसक्छ त भन्दाखेरि लङ टर्म हामी चाहिँ सक्सेस पाउन सक्दैनौँ। मार्केट पनि एक्ज्याक्टली त्यही हो है। त्यही भएर त सकेसम्म तपाईँलाई यसमा मास्टरी गर्नु छ भने आफै सिक्नु, आफै मिहिनेत गर्नु, अनि तपाईँले मेबी मेन्टरसिपहरू खोज्नु जहाँ तपाईँलाई सिकाइन्छ, जहाँ राम्रोसँग सिकाइन्छ, त्यस्तो चाहिँ खोज्नुभयो भने तपाईँले 100% यसको 3 वर्षको लुजिङ फेजलाई तपाईँले 6 महिनामा रिकभर गर्न सक्नुहुन्छ है। 3 वर्षको लुजिङ फेजलाई 6 महिनामा रिकभरी गर्न सक्नुहुन्छ। यो मैले किन भनेको छु भने यो it has already happen है। अब तपाईँले यो मार्केटमा के भएको देखिराख्नुपर्छ, मैले तपाईँलाई एकचोटि देखाइरहेको छु। यो हिजोको न्युजको मात्रै यो ऊ हो, यो न्युज थियो, यो न्युज थियो। आज चाहिँ मार्केट पुल ब्याक अब माथि आउँदैछ। माथि आउनुको रिजन पनि हेर्नुभयो भने यहाँ की लेभलहरू छ। तपाईँलाई मैले यो की लेभल, तपाईँले बाईको लागि अपर्च्युनिटी हेर्दै हुनुहुन्छ कि सेलको लागि अपर्च्युनिटी हेर्दै हुनुहुन्छ, प्लिज तपाईँले पहिलेदेखि त्यसको लागि एउटा डायरीमा गएर तपाईँले यो करेन्सी पेयर सपोज GBP USD यसरी गएर GBP USD कपीमा लेख्नु या तपाईँको अब इभन एक्सेलमा तपाईँले एउटा चार्ट, लिटरली तपाईँले एउटा जर्नल पनि बनाउन सक्नुहुन्छ के भइरहेछ 1 आवरमा। किन मैले स्क्याल्पिङको लागि के गर्ने त भन्दाखेरि धेरै टाइम फ्रेममा कस्तो हुन्छ, कन्फ्युजन हुनसक्छ। तर तपाईँ यदि ठुलो टाइम फ्रेममा गएर मार्केटको ओभरअल स्ट्रक्चर पत्ता लगाउनु भयो भने मार्केट अहिले phasing where it's going downwards है, तल जाँदैछ अहिले मार्केट। हामी यो तलको यो के गर्यौँ त, हामीले यता मुभ गऱ्यौँ ल है, यो यहाँनिर। अब यो तल गइरहेको मार्केटलाई हामीले के गर्ने त भन्दाखेरि यो अब लङ टर्म तल जाने भए पनि तर हामीले की लेभलबाट हामी के गर्दैछौँ त, वेयर अप यहाँ हामी यहाँबाट चाहिँ के गर्दैछौँ भने एकछिन भयो भने यो यहाँ आइसकेन, माथि त्यतिबाट फर्किँदैछ आजको डेली क्यान्डलमा। अब भनेको आजको ओपनिङ यहाँ थियो भने क्लोज यहाँ भयो। तर अब यदि लन्डन र न्युयोर्क सेसनमा मार्केट मुभ भएर माथि गयो भने यो अफकोर्स के हुन्छ त भने यो lower low, this is what I will teach you guys in this video. यो चाहिँ के हो त, लोवर लो हो है। यो हेर्नुभयो भने यो चाहिँ लोवर लो, टेक्स्टमा लोवर लो। यो भनेको तपाईँलाई जबसम्म तपाईँलाई मार्केटको लोवर लो र मार्केटको अब यो यहाँनिर मैले यो चाहिँ अब लोवर हाई है, अहिलेको केसमा यो चाहिँ हामी लोवर हाई थियो, यो लोवर लो भयो। अलि फेरि चाहिँ अब यो मार्केट यहाँ पुगेर यहाँ गएर यो चाहिँ लिटरली डेली टाइम फ्रेममा अलिकति तपाईँले सानो टाइम फ्रेम स्क्याल्परको लागि तपाईँले यही पनि एक्ज्याक्टली यही गर्ने हो। स्क्याल्पिङ गर्दा पनि तपाईँले के गर्ने हो त भन्दाखेरि मार्केटको स्ट्रक्चर कस्तो भइरहेछ त, एक्ज्याक्टली कस्तो खालको मार्केटमा स्ट्रक्चर क्रिएट भइरहेको छ, त्यो याद गर्नु चाहिँ एकदम जरुरी छ है। मार्केटको structure, once again repeating, before you enter the market or even analyze, त्यो भनेको मार्केट कुन फेजमा छ, नम्बर वान स्ट्रक्चर याद गर्नु होला। फेरिबाट भन्छु, नम्बर वान तपाईँले market, yes, it was up trending. अहिले बिचमा हामी यहाँबाट एउटा एक किसिमको तपाईँले यो ब्लू कलर भनेको यो सप्लाई जोन हो, एस जोन, एस जोन है। मेरो Z, it's is nice, is nice, okay, S zone होइन, इरेज गरिदिइहाल्छु है त्यो। ओके, एस जोनमा हामी के गर्दैछौँ त भने एस जोनबाट हामीले, what, okay, this is funny, यसले चाहिँ नगर्दो रहेछ, ठिक छ, केही छैन, will just do this one. Okay, what, okay, that's it, good. अब ओके, यो पनि मैले गर्दिनँ अहिले, केही पनि गर्दिनँ, that's okay guys, I'm not doing anything, छोडिदिइरहेको छु, केही पनि छैन। बट एनिवेज हामी चाहिँ अब कहाँनिर छ मार्केटको यहाँनिर छ, I will just forget about it now, okay, I will not do anything. तर तपाईँहरूलाई मैले के देखाउन चाहन्छु त भने मैले तपाईँहरूलाई अब तपाईँहरू यो GBP USD तपाईँले सपोज स्क्याल्प गर्न खोज्नु भएको छ अरे होइन भने तपाईँले ओभरअल मार्केट पत्ता लाउनु नै पर्ने हुन्छ। एटलिस्ट तपाईँले लेख्नु पर्ने हुन्छ डेलीमा मार्केटको स्ट्रक्चर कहाँनिर छ। भनेको डेली अफकोर्स सेल गर्न ओपन यो क्लोज यहाँ भएको छ भने अब सेलिङमा छ, सेल गर्दैछ भनौँ मार्केट ओभरअल। तर यही कुरा तपाईँले 4 आवरमा जानुभयो भने मार्केट के हुन्छ त भनेको स्ट्रक्चर, अब यो चाहिँ लोवर लो, यो चाहिँ हायर लो हेर्नुभयो भने यो यहाँबाट लोवर लोबाट मार्केट कहाँ गयो त भन्दाखेरि यही नै यो चाहिँ यो हेर्नुभयो भने माथि यो चाहिँ लोवर हाई भयो भने अब फेरि यहाँबाट मार्केट यहाँ तल आयो के भने यहाँनिर। अब यो तपाईँले के देख्नुहुन्छ, 4 आवरमा market is going upward, clearly you can see that. यो चाहिँ अब लोवर लो हुँदैन, यो चाहिँ यो लोवर लो थियो करेन्ट मार्केट, अब चाहिँ यो लोवर हाई भयो। किनभने योभन्दा यो लोवर लो हुनलाई योभन्दा तल जानुपर्ने हुन्छ। मार्केट स्ट्रक्चर भनेको कसरी बुझ्ने त भन्दाखेरि यो लेभलभन्दा मार्केट तल भनेको लिटरली यो क्यान्डलभन्दा तल क्यान्डल ब्रेक भनेको जस्तै क्लोज भएको छ भने यसरी है, त्यसलाई चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ, यो चाहिँ अब मार्केट लोवर लो जाँदैछ, रेड क्यान्डल हुनु पर्यो, यहाँ चाहिँ ब्रेक क्लोज चाहिँ यो क्यान्डलभन्दा तल हुनु पर्यो। यो इक्जाम्पल मैले यहाँ किन यो करेन्ट मार्केटमा तपाईँलाई दिएछु भन्दाखेरि यो लिटरली यो एक केसमा मार्केट हामी यहाँबाट तल आउँदै थियौँ भने जब यो ब्रेक भयो भने तपाईँले अर्को अपर्च्युनिटी सेल गर्ने अपर्च्युनिटी यहाँबाट खोज्न सक्नुहुन्थ्यो। जस्तै तपाईँले सेल गर्ने अपर्च्युनिटी यहाँबाट मिस भइसकेपछि पनि तपाईँले यहाँबाट फेरि सेल गर्न सक्नुहुन्थ्यो है, किनभने मार्केटले एकछिन सेलै गरेछ। तर you know what, when this kind of incident happen, मार्केटमा सकेसम्म धेरै बेरभन्दा पनि कम समय यहाँनिर है, मैले भन्छु धेरै एक्ज्याक्ट 37 पिप्स छ, स्टिल not to bad. यो रिस्क टु रिवार्ड रेसियोमा हेर्ने भने 2.75, 1:2.78, which is huge, very good. यदि तपाईँले यो चाहिँ मैले 4 आवरमा गरेर देखाएको छु, तर तपाईँलाई मैले I am teaching you, you know what, just literally go in 1 hour candlestick, check what's happening. एक घन्टामा के भइरहेछ है। कतिजनालाई सायद यो अब what the hell के भनिरह होला भन्ने हुन्छ होला, तर यो लोवर लो होइन, यो चाहिँ लोवर अब के भन्छ लोवर हाई हो, higher low, higher low, higher low भन्छु मैले यसलाई है अहिलेको केसमा, किनभने यो हामी लोवर लो यो थियो भने अब हामी यहाँबाट हायर लो माथिबाट तल आउँदैछौँ। अब तर यो ब्रेक भएर फेरि तल गयो भने त्यो लोवर लो हुन्छ भने हामी अहिले के छ भने यो स्ट्रक्चरबाट हामी माथि जाँदैछौँ, तर it came down all the way here भनेको तपाईँले कस्तो अपर्च्युनिटी हेर्नु पर्यो। यदि तपाईँले बाई गर्नु छ या सेल गर्नु छ, okay, take this as a very serious example. तपाईँको लागि फाइनेन्सियल एडभाइस चाहिँ होइन, तपाईँलाई मार्केटबाट पैसा बनाउनु छ भने तपाईँले कुनै नियमहरू याद चाहिँ गर्नुपर्ने छ। यो ब्लू लाइनहरू मैले किन खिचेछु, you know है, यही लाइनबाट मार्केट के हुन्छ त भन्दाखेरि अप एन्ड डाउन हुने हो। मार्केटमा यहाँ आएर माथि गयो भने, यहाँ आएर माथि गयो भने लिटरली अलिकति तल माथि छ, I can still take it as it is. यतापट्टिको resistance यतापट्टि सपोर्ट भएको छ, सपोर्ट सपोर्ट सपोर्ट, अनि फेरिबाट यताबाट के भयो त भन्दाखेरि हेर्नुभयो भने नम्बर 1 यहाँ पनि अर्को फेरि यहाँ ब्रेक तल गऱ्यो यो यसबाट है, means we can see some opportunity. Let's see, we can see some opportunity. Change of structure, जबसम्म चेन्ज अफ स्ट्रक्चर, ओके यहाँ चाहिँ के गर्यो त भन्दाखेरि ओके यहाँनिर विक फर्म भयो यो की लेभलबाट मार्केटमा। अब यदि यो यसबाट बडी क्लोज भइसकेको छ, can you see 15 minutes candlestick guys, very clear picture. यहाँबाट यसमा चाहिँ अब यो विक फिल गरेर तल मार्केट जाला, तर कन्फर्मेसनको लागि तपाईँले के हेर्नु पर्यो भने मार्केट यत्रो ठुलो विक बनाइसकेको छ, सरी यत्रो ठुलो विक बनाउनुको कारण कहिले चाहिँ ओके माइट बी त्यहाँ सेलरहरू बस्नु भएको छ, सरी बायरहरू यहाँनिर बस्नु भएको हुनसक्छ है। त्यो चाहिँ तपाईँले सानो टाइम फ्रेममा पनि त्यो एक्ज्याक्टली सेम स्ट्रक्चर हुन्छ जुन चाहिँ ठुलो टाइम फ्रेममा हुन्छ। यहाँनिर तपाईँले यो कुरा चाहिँ तपाईँले के गरेर हेर्नु पर्यो, मार्केटमा नहेरिकन नछिर्नु होला, नहेरिकन नछिर्नु होला। यहाँनिर एकचोटि माथि गयो, दुईचोटि गयो भने अब यो मैले तपाईँलाई यहाँनिर अब यो यसरी यतापट्टि नै यहाँ समथिङ if you C तपाईँले यतापट्टि जानुभयो त्यो एकदम स्काल्परको लागि हो यो। अब यहाँनिर तपाईँले कुर्ने भनेको के हो त, यदि तपाईँलाई छिर्न मन छ अरे, ओके 5 मिनट क्यान्डलमा छिर्नको लागि त के गर्नुपर्छ तपाईँले, मेबी how many, okay यहाँ चाहिँ हल्का चेन्ज अफ स्ट्रक्चर या ब्रेक अफ स्ट्रक्चर देख्नु भएको छ, माथि गयो रिटेस्ट गर्न आएको छ। अब हामीले हेर्ने के हो त भन्दाखेरि मेबी यो हाम्रो एरिया अफ एउटा इन्ट्रेस्ट थियो, एरिया अफ एउटा भ्यालु थियो भने यहाँबाट फेरि बाई गर्छु कि, तर यो भने we are going against the trend guys, किनभने मार्केट कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि लङ टर्म बाई गरेको market, suppose long term buy गरेको मार्केट चाहिँ बिचमा चाहिँ अफकोर्स बाई मात्रै गर्दैन, ठुलो क्यान्डलमा बाई गरे पनि यहाँ चाहिँ बाई यहाँ यो गयो तल आउँछ, माथि जान्छ तल आउँछ, माथि जान्छ तल आउँछ माथि। अब कुन फेजमा छौँ त हामी हेर्नु है, किन योभन्दा माथि चाहिँ मार्केट कहिलेकाहीँ के हुन्छ अफकोर्स कन्सोलिडेसन गर्छ यहाँनिर है, देख्नुभयो भने this will something will do. अनि त्यसपछि जब यो लेभल ब्रेक भएर तल आयो फेरि माथि रिटेस्ट गर्नुभयो, त्यसपछि अनि त्यसपछि yeah this is how market will do. मार्केटले गर्ने भनेको यो चाहिँ यसलाई डाउ थ्योरी भन्छु मैले। डाउ थ्योरी भनेको चाहिँ मार्केटको एउटा साइकलमा हिँड्छ, मार्केट कस्तो किसिमले हिँड्छ त भन्दाखेरि मार्केट माथि जान्छ, तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ। हेर्नु है, अब यो थ्योरीले के भन्छ त भन्दाखेरि मार्केट एक किसिमको साइकलले हिँड्छ, साइकल छ। हेर्नु है, यही यही लेभलबाट किन मार्केट तल आउँछ त भन्दाखेरि, यही लेभलबाट मार्केट किन माथि जान्छ त भन्दाखेरि there is a cycle. Market एक किसिमको मेमोरीले चल्ने कुरा हो। मार्केटलाई सबै कुरो थाहा छ, सबै कुरो थाहा छ मार्केटलाई है। बुझ्नुभयो होला होपफुली। अब हामी 5 मिनटको क्यान्डलमा बाई गर्ने कि सेल गर्ने कसरी पत्ता लगाउने त? मैले के भन्छु त भन्दाखेरि जब मार्केटमा यत्रो ठुल्ठुलो क्यान्डल सेलको छ भने हामी बाई गर्नु छिर्नु चाहिँ रिस्की हुनसक्छ है। किनभने बाई गर्ने मार्केटमा कस्तो हुन्छ भने जब तपाईँले अलिकति ठुलो क्यान्डल यहाँनिर देख्नुहुन्न, ठुलो candle, so literally something like this होइन, एउटा बुलिस इगल्फ क्यान्डल यहाँ, अब तपाईँ यदि यहाँ तपाईँले देख्नुभयो भने अब तपाईँले केही समय बाई गर्न सक्नुहुन्छ, तर यहाँनिर एक किसिमको रिभर्सल प्याटर्नको फर्मेसन हुनु पर्यो यदि बाई गर्ने सोच्नु भएको छ भने। नत्र भने मार्केटलाई तपाईँ के गर्नु दिनु भने just wait, let the market go है, यहाँबाट फेरि सेल गरिदिनु, किनभने यहाँबाट मार्केट कतिचोटि सेल गरेको छ, तर यहाँ सेल गर्नु के सेल गर्छ त मार्केट? कमन, हाम्रो न मेरो हजुरबाको मार्केट हो, न मेरो हजुरआमाको मार्केट हो, न मेरो आमाको मार्केट हो, न मेरो बाउको मार्केट हो। भनेपछि मार्केटले के यहाँ गएर के सेलै गर्छ त? Not guarantee. तर यहाँबाट तपाईँले रिजेक्सनहरूको एउटा के देख्नुहुन्छ त भनेको अब रिजेक्सन देख्नुहुन्छ, मल्टिपल क्यान्डलहरू माथि जाने, तल फेरि फर्किने, माथि जाने देख्नुभयो भने त्यसपछि चाहिँ मार्केट तल आउन सक्छ है। तर यो केसमा नि तपाईँले के हेर्न सक्नुहुन्छ भने यहाँ सानो विक छ। अब यहाँबाट कसैले बाई सेल गरेको थियो भने के हुन्छ त भन्दाखेरि yes, you still can, because market overall down trend छ भने यो एकछिन पुल ब्याक भएर मार्केट तल जान सक्छ। अब यी टु वे छ, तपाईँले मार्केटमा कि बाई बटन क्लिक गर्ने हो कि सेल बटन क्लिक गर्ने हो, होइन र? तर तपाईँले कतिखेर क्लिक गर्नुहुन्छ त्यही हिसाबले तपाईँले प्रफिट बनाउने हो। अब मेरो केसमा चाहिँ मार्केट यो यत्रो ठुलो यो बिग फ्याट क्यान्डल हो, यो चाहिँ सेलिङ प्रेसर भएको हुनाले यो चाहिँ पुल ब्याक थियो केही समयलाई, अनि हामी के गर्दैछौँ त भने अलिक तल जाँदैछौँ है फेरिबाट। तर तपाईँले याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि अब यो लिटरली यो क्यान्डलभन्दा यो क्लोज तलै भएको छ भने मार्केट तलै जान्छ भनेर यो तपाईँले बुझ्नुभयो होला। That is called break of structure. यदि यो क्यान्डल तल क्लोज नभएर माथि नै क्लोज भएर माथितिर गएको भए मार्केट बाई हुन्थ्यो भन्ने हुन्थ्यो भने अहिलेको केसमा चाहिँ market can go little bit downwards, maybe यो लेभलसम्म जान सक्छ है। मैले यो ड्र गर्नुको कारण त्यो हो। अनि त्यसपछि तपाईँले हेर्ने भनेको चाहिँ too many pictures here guys, I just delete it. Okay, अब चाहिँ सायद तपाईँले 5 मिनट क्यान्डलको बुझ्नुभयो होला कि मार्केटमा जब जब यत्रो ठुल्ठुलो क्यान्डलहरू आउँछ नि, मार्केटमा बायर्स भन्दा नि सेलर्सको पोजिसन अलिक स्ट्रङ छ। हेर्नुभयो भने बायर्सले यहाँबाट जान खोज्नु भएको थियो, यो एउटा लेभल थियो, त्यो की लेभलबाट पास गर्न सक्नु भएन। अनि यहाँनिर सानो सानो अब 5 मिनट भनेको चाहिँ एकदमै सानो टाइम फ्रेम हो। हेर्नु, यदि हामीले यहाँ हेरेर पुल ब्याकमा यहाँबाट छिरेको भए हामीले केही समय पिक बनाउँथ्यौँ होला, तर तपाईँको लागि इक्जामको लागि मात्रै गरेको छु मैले share. What it means is literally you can even take a look at 1 minute candlestick. तपाईँले 1 मिनटमा क्यान्डल गएर पनि तपाईँले के गर्न सक्नुहुन्छ भने you still can take a trade, no problem at all, seriously no problem at all. तर अब यो लेभलमा आएर फेरि तपाईँले चाहिँ के गर्नु, you have to be aware. यहाँनिर है, योनिर, यहाँनिर, यहाँ मार्केटमा आएर मेबी मार्केटमा यहाँ आएर फेरि रियाक्सन चाहिँ गर्न सक्छ। किनभने चाहे त्यो 1 मिनट होस्, चाहे 5 मिनट होस्, चाहे 15 मिनट, चाहे 1 घन्टा, चाहे 4 घन्टा, चाहे डेली या विकली, मार्केटको स्ट्रक्चर जहिले पनि it looks exact the same, looks exact the same. अनि तपाईँको नियम के हुनु पऱ्यो भन्दाखेरि यदि मार्केटले यसलाई ब्रेक थ्रु गरेर तल अर्को नयाँ क्यान्डल फर्म भयो भनेको यो लिटरली यसलाई ब्रेक गरेर तल गयो भने मार्केट कन्टिन्यू टु सेल गर्नेवाला छ। कन्टिन्युएसन त्यो चाहिँ है, हेर्नुभयो, त्यो भनेको कन्टिन्युएसन। हेर्नुभयो भने यहाँबाट लोवर लो छ, लोवर हाई, लोवर हाई हो। अनि अहिले फेरि अब यो लोवर लो भइसकेको छैन, हेर्नु, that's to make it lower low, another new lower low, यो लो, यो हायर लो भयो, सरी हायर लो अनि लोवर हाई। यो चाहिँ अब लोवर लो बनाइसकेको छैन। What is this? This is something you can say अब हायर लो, लोवर लो भइसकेको छैन है, हायर लो लोवर लो भइसकेको छैन, it's nothing भन्छु। मार्केटको स्ट्रक्चर चेन्ज भइसकेको छैन। चेन्ज हुनुको लागि कि यो लेभलबाट माथि जानु पर्यो कि यो लेभलबाट तल जानु पर्यो, बुझ्नुभयो नि? यही हो, म्याजिक के छैन। हेर्नु, यहाँ फरेक्स मार्केटमा जित्नको लागि तपाईँले कुनै कसैले भनौँ न सेक्रेट इन्डिकेटर या सेक्रेट क्यान्डल स्टिकको प्याटर्न या कुनै केही, there is nothing like that secret.
All you have to do is study, study hard. मार्केटलाई मजाले बुझ्नु होला, होइन? मार्केटको हरेक क्यान्डल स्टिकले भनेको एउटा स्टोरी, त्यो बिहाइन्ड हरेक क्यान्डल स्टिकले केही न केही भनिरहेको हुन्छ। यो ठुलो क्यान्डल स्टिकले केही न केही भनेको छ यहाँ। अनि सिमिलरली यहाँ पनि अब ठुलो क्यान्डल स्टिकले यस्तै गरेर यहाँनिर भनेको छ, होइन? यहाँनिर भनेको छ। अब यो हेर्नु, यो क्यान्डल स्टिकले तपाईँलाई के भन्छ? यो क्यान्डल स्टिकले के भन्छ भने अब केही समय अब हाम्रो सेलर्सहरूले यो विकले नै भन्यो अर्को कुरा है। अब यो there is a always there is a pattern behind all the candlesticks. यो क्यान्डल स्टिकले के भन्छ त भन्दाखेरि मार्केट अब केही समय बाई सेल गर्दैन, सेल गर्दैन। अफकोर्स यो चाहिँ पुल ब्याक थियो, तलतिर आएको थियो, फेरि मार्केट कन्टिन्यू गर्छ। किनभने मार्केट हामी यो मार्केट चाहिँ कस्तो थियो भने 1 मिनटको क्यान्डलमा पनि तपाईँले यस्तो मजाले मार्केट के गर्न सक्नुहुन्छ भन्दा स्टडी गर्न सक्नुहुन्छ, यति मजाले स्टडी गर्न सक्नुहुन्छ, होइन? हेर्नुभयो भने यहाँ यो के हो त भन्दाखेरि it's like it's respecting the zone. तपाईँले यहाँ आउनुभयो, यहाँबाट बाई गर्नुभयो भने यहाँ कति बनाउनु भयो भने त 5 मिनटको क्यान्डलमा पनि तपाईँले you can still make 10 pips in one trade. If you got in 10 pips, तपाईँले यहीमा अलिकति धेरै बेर बस्नुभयो भने सी लाइक this, तपाईँले अलिक परै जानुपर्ने हुन्छ यसको लागि, होइन? मेबी यो फ्यु 19-20 पिप्स भनौँ न, मार्केट ट्रेन्डिङ छ। तर तपाईँले अब होइन म त्यत्रो बेर बस्न सक्दिनँ, why not? 10 पिप्स त तपाईँले जस्तो मुभमा पनि तपाईँले क्याच गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँको स्ट्राटेजीमा के हुनु पऱ्यो भने एटलिस्ट 1:2 भन्दा कमको रेसियोमा नजानु मार्केटमा। अनि तपाईँले हेर्ने भनेको नै यस्तै यस्तै पुल ब्याकबाट समथिङ लाइक this. यो चाहिँ मार्केटको पुल ब्याक थियो, करेक्सन थियो, this was a correction guys है। फेरि कन्टिन्युएसन भयो, pull back continuation, pull back continuation. अब चाहिँ समथिङ टु लुक एट, हामी कुन लेभलमा थियौँ, तपाईँले ठुलो टाइम फ्रेममा नै गएर हेर्नुको रिजन के हो त भने हामी के लेभलमा छौँ भने त्यहाँबाट मार्केट एकछिन तल फर्किन्छ है। लिटरली यो की लेभल थियो एउटा, त्यही भएर हामी हिजोदेखि चाहिँ हेर्नुभयो भने हिजो रातिदेखि अफकोर्स न्युजले गर्दा अनि lot of other factors market हामी तल जाँदैछौँ अहिले। यस्तो बेलामा ट्रेड लिनुभन्दा नि it's better to wait भन्छु। वेट गर्नुभयो भने अब मार्केट तल आउँदैछ, हेर्नुभयो नि होइन, मार्केट तल आउँदैछ। यदि तपाईँले यहाँबाट सेल गर्नुभएको भए मैले तपाईँलाई भर्खरै मार्केट खोल्दा खोल्दै सायद हामीले यो भर्खरै कति ट्रेड सपोज यहाँबाट तपाईँले लिनुभएको थियो भने सपोज हेर्नुहोस् त रिस्क टु रिवार्ड रेसियो कति राम्रो, 4-5 पिप्स माथि छ, तल चाहिँ 15 पिप्स छ। How good is that? Can you imagine, like it is possible. तपाईँ 1 मिनटको क्यान्डलमा गएर पनि पैसा कमाउन सक्नुहुन्छ। तर अब मैले मेरो स्ट्राटेजी मैले त सकेसम्म के गर्छु त भने go to यो हायर टाइम फ्रेम चाहिँ स्विङ ट्रेड, स्विङ ल्याबको एउटा मेरो प्रफिट इन प्याराडाइज ल्याबको एउटा मिलियन डलर स्ट्राटेजी होइन। विकलीमा जाने हुन्छ तपाईँ, विकलीमा के भइरहेछ मार्केटमा, can you see what is happening here? हामी की लेभलबाट तलतिर तलतिर झर्दैछौँ अहिले, तर अब यहाँनिर अनदर की लेभल छ, अनदर की लेभलहरूले नै मार्केटलाई up and down, up and down, push and push गराउने हो या तल फालिदिने हो होइन। अब अर्को चाहिँ डाइनामिक सपोर्टतिर नै आउँदैछौँ हामी, भनेको अब अबको केही समयमा हामी मार्केट यहाँबाट एक्कासी अब झट्टै त त्यही खेला हुँदैन, किन हामीले विकलीमा बिगर टाइममा हेर्छौँ। सेल भएको मार्केटमा अब अहिले हामीले सेल भएकोमा हामीले बाई गर्ने अपर्च्युनिटी हेर्न सकिन्छ केही समयमा, किनभने मार्केट ओभरअल बाई गरेको थियो, तर बिचमा धेरै समय हेर्नुभयो भने यो दिन यो लेभललाई मार्केटले केही समय कटेकै छैन, केही समय यो लेभललाई काटेकै छैन भनेपछि हामीले अब हेर्नुपर्ने हुन्छ। के हेर्नुपर्ने हुन्छ त भन्दाखेरि यदि यो लेभललाई फेरि काटेर गयो भने मार्केट कन्टिन्यू तलै जाला होइन, तर हेर्नु पर्यो। That's what we have to look at. Maybe यहाँबाट फेरि रिटेस्ट गर्छ, तर छ हामी डेलीमा 4 आवरमा 1 आवरमा हेर्नुको कारण के हो त भन्दाखेरि टु कन्फर्म your self कि market really is it going downwards, is it going downwards. अब यो केसमा यहाँबाट तपाईँ एकैछिन पनि बाई गर्न सक्नुहुन्छ, even kind of what scalp पनि हो, तर यहाँनिर चाहिँ यस्तो सकेसम्म ट्रेन्डिङ मार्केटमा चाहिँ हामीले चाहिँ अपोजिट डिरेक्सनमा भन्दा पनि मार्केटको डिरेक्सन जहाँ चाहिँ अघि भर्खरै हामीले इक्जाम्पल दिएँ मैले, तपाईँले यहाँबाट गएर है, यहाँबाट गएर कति पिप हेर्नुहोस् त, वा 82 पिप्स है। हामीले चाहिँ स्टप लस सपोज यहाँनिर राखेको छ भने 40बाट 1 to 2 is to risk to reward ratio exactly 1 to 2 है। मैले खोजेको पनि त्यस्तै हो, सकेसम्म त्यस्तो त्यस्तो खालको मार्केटमा छिर्यो भने। तर यो विक आइसकेपछिको कुरा हो, तपाईँले मुभ पनि गर्न मिल्छ। जब तपाईँले प्रफिट भइसकेपछि तपाईँले प्रफिटलाई तपाईँले स्टप लस मुभ गर्दै जानुहुन्छ, त्यो एउटा स्ट्राटेजी राख्नु होला दिमागमा। जबसम्म तपाईँले आफ्नो यो टेक स्टप लसलाई तपाईँले मुभ गर्दै जानुहुन्न, तब चाहिँ के हुन्छ, मार्केट फर्केर माथि पनि जाने चान्सेस हुन्छ, किनभने मार्केट अफकोर्स सिधै स्टप लस हिट गर्ने चान्सेस नै बढी हुन्छ। त्यही भएर प्रोटेक्टिभ एसेट Biggest lesson that I learn from my own trading होइन एक्सपिरियन्स है। मेरो ट्रेडिङ एक्सपिरियन्सबाट चाहिँ आफ्नो एसेटलाई जबसम्म तपाईँले प्रोटेक्ट गर्न सक्नुहुन्छ, तब मात्रै तपाईँ मार्केटमा विन गर्न सक्नुहुन्छ, लङ टर्म बस्न सक्नुहुन्छ। नत्र भने तपाईँको कन्फिडेन्स लोस हुँदै, लेस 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 हुँदै जान्छ। अनि तपाईँलाई के लाग्छ भने मार्केट तपाईँको भिक्टिम जस्तो, तपाईँ you're becoming victim of market जस्तो फिल हुन्छ। तपाईँ कन्फिडेन्स तपाईँको छ। अब यहाँनिर हेर्नुभयो भने why I place this? अब हेर्नु, इक्जाम्पल कस्तो सिरियसली राम्रो किन दिन्छु त भन्दाखेरि यहाँ केसमा, यस्तो केसमा आएर तपाईँले यहाँबाट सेल गर्नुभयो भने अब यो सेलिङ गरेको मार्केटमा मैले तपाईँले बाई गर्न सजेसन त दिँदिनँ होइन, बट you what, यो स्मार्ट इनफ तपाईँले चाहिँ त्यो तपाईँ आफ्नो रिस्कमै तपाईँ जाने हो। अब यसमा चाहिँ यो केसमा चाहिँ मार्केटमा अब न it's not breaking this, it has to break it to continue है। कहिलेकाहीँ हेर्नु, सपोज तपाईँ अहिले ट्रेडमै हुनुहुन्छ अरे है, तपाईँ अहिले ट्रेडमै हुनुहुन्छ अरे, सपोज मैले भन्दा भन्दै सेल गरिराख्नु भयो अरे होइन, सपोज भने स्टप लस तपाईँले मुभ गरिसक्नुभयो प्रफिटमा है। सपोज स्टप लसलाई तपाईँले प्रफिटमा मुभ गरिसक्नुभयो, this is I am talking about risk management है। अनि यदि तपाईँलाई लाग्छ सपोज मार्केटमा अनदर बुलिस, सरी, बेरिस क्यान्डल आउँदैवाला छ भने you know what, तपाईँले स्टप अब त्यो चाहिँ this is what I do, it's kind of swing. तपाईँले लङ पोजिसन, तर हामीलाई मार्केटमा की लेभलहरूमा चाहिँ मार्केटबाट हामी एक्जिट हुँदा बेस्ट हुन्छ। त्यही भएर we will leave it as it is. At least stop लसलाई तपाईँले मुभ गर्नुभयो र प्रफिटमा राख्नुभयो भने मार्केट इभन फर्केर गए पनि तपाईँलाई चाहिँ हार्म चाहिँ हुँदैन। At least you're in profit, market प्रफिटमै close हुन्छ है। त्यो चाहिँ best way to make money from the market. At least तपाईँको क्यापिटल जोगियो है, तपाईँको स्टप लस अलरेडी यहीँ छोड्नु भएर सपोज मार्केट फर्केर माथि गयो भने तपाईँलाई के हुन्छ त भन्दाखेरि तपाईँले विनिङ पोजिसन पनि लुजिङ पोजिसनमा जान्छ क्या है। It took me so long to do this, मलाई धेरै समय लाग्यो। कति मान्छेहरूले त स्टप लस नराखिकन मार्केटमा छिर्नुहुन्छ, which is so bullshit भन्छु होइन। ओ my God, कहाँबाट सिक्नुहुन्छ त्यस्तो कुराहरू, which is not safe. That's not the way you should trade, guys होइन। स्टप लस राख्न जरुरी छ एकदम। इम्पोर्टेन्ट अफ स्टप लस भनेको तपाईँको क्यापिटललाई प्रोटेक्ट गर्ने। सपोज यो मार्केटमा तपाईँ छिर्नु भएको थियो अरे होइन, इभन एक मिनटको क्यान्डलमा छिर्नु भयो, सेलकै लागि छिर्नुभयो। किन सेल गर्नुभयो भने यो यत्रो मार्केट देख्नुभयो, यो तपाईँलाई यो पुल ब्याक जस्तो रिटेस्ट थियो अनि 50%मा नि गएन। हेर्नुभयो भने मैले तपाईँलाई अब फिबोनाची ड्र गरेर देखाउँछु होइन। यहाँबाट तपाईँ अब इभन वान मिनटमा पनि तपाईँले फिबोनाची ड्र गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, वान मिनटमा कहाँ गयो, ठ्याक्कै 50 पर्सेन्टेजमा गएर फर्केको छ। Can you imagine? It works. अब यहाँ चाहिँ तपाईँले कहिले काहीँ कसैले विकमा राख्नुहुन्छ भने, कसैले अब विकमै राखेको छु मैले, ठिकै छ। यहाँनिर लिटरली यहाँबाट आयो, 50% गयो, रिटेस्ट गर्यो, फर्केर आयो। तपाईँले सेल ठ्याक्क यहीँबाट सेल गर्दा भयो, 50%मै गएको छ। बुझ्नुभयो होला what I mean. अनि सेलिङ मार्केटमा हामीले सेलको अपर्च्युनिटी हेर्न राम्रो हुन्छ बाईको भन्दा नि। अब यहाँबाट कसैले बाई गर्नुभयो, सपोज यत्रो धेरै बाई क्यान्डल देख्नुभयो भने ओके let's buy, त्यो चाहिँ बिगेस्ट मिस्टेक हुन्छ। किनभने यत्रो ठुलो ठुलो तपाईँले क्यान्डल हेरिसक्नु भएको छ जुन चाहिँ सेलिङ क्यान्डल हो, there are so many pressure of selling, सेलर्सको pressure भइरहेछ भने अब तर वान मिनट क्यान्डलले पनि तपाईँलाई एउटा के देखाउँछ त भने यो की लेभल थियो यतापट्टि, यहाँनिर हेर्नुभयो भने यो लेभल क्रस गरेर गएको छैन अहिलेसम्म। Can you see the sign that अब मार्केट एकछिन भयो भने फर्किन्छ कि? इभन त तपाईँले यही कुरा 5 मिनट गरेर हेर्न सक्नुहुन्छ होइन। हेर्नुभयो भने it's a nice good candle here है। यो लेभलबाट मार्केट माथि गएको छैन। अनि त्यो कारण के छ त भन्दाखेरि यहाँ विक अलरेडी फर्म भएको थियो, तर मार्केट आउन त आयो, यहाँ ब्रेक गरिसकेको छ, तर let's see what will happen भनेको we can only watch it. अब मार्केट एकैछिन फेरि रिट्रेस गरेर फेरि तल आउनु जान सक्छ, नत्र मार्केटले के गर्छ त भनेको फेरि कन्टिन्यू गरेर अर्को हायर हाई, भनौँ न लोवर टाइममा पनि हायर हाई, यो चाहिँ लोवर हाई र अनि लोवर लो, अनि त्यसपछि हायर लो अनि लो हायर हाई। जब मार्केटमा हायर हाई हुन्छ भने it market is no longer down trend है। त्यो चाहिँ तपाईँलाई सायद स्विङ हाई र स्विङ लोजको नियम सबै अलरेडी थाहा छ होला। थाहा छैन भने मसँग एउटा जुन भिडियो छ मार्केट स्ट्रक्चर, त्यसमा गएर हेरिदिनु होला। त्यसमा राम्रोसँग मैले बुझाएको छु, स्पेसली मैले तपाईँको लागि एउटा प्रेजेन्टेसनै ल्याएर बुझाएको छु। त्यो भन्दै आजको सेसनमा तपाईँलाई मैले के सिकाउन र देखाउन चाहन्छु त भने 5 मिनट र 2 मिनट र 1 मिनट क्यान्डलमा पनि तपाईँले गएर सानो सानो पिपहरू क्याच गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ भने at least you can really collect some pip from market होइन, गर्न सक्नुहुन्छ। तर यसको लागि डिसिप्लिन के चाहिन्छ त भन्दाखेरि तपाईँले ओभरअल मार्केटको स्ट्रक्चर थाहा पर्नु पऱ्यो, मार्केटको मुभ थाहा हुनु पऱ्यो, अनि मार्केट कहाँनिर रिट्रेस गरिरहेको छ त। रिट्रेस भनेको चाहिँ मार्केटले कन्टिन्युसली बाई पनि गर्दैन, हेर्नु, कन्टिन्युसली सेल पनि गर्दैन, बिचमा ब्रेक लिएको हुन्छ। किन हामी पनि खाँदा खाँदा नै आत्तिन्छौँ, खाँदा खाँदा नै हामीलाई कस्तो आतुरी लाग्छ भनेको टु मचै हुन्छ नि, त्यस्तै मार्केटले पनि त्यो टेक प्रफिट लिँदा थाक्छ कि होइन। त्यही भएर त्यो थाक्ने सामान ठाउँहरू कहाँनिर हुन्छ त भन्दाखेरि स्पेसली यस्तो यस्तै ठाउँमा हुन्छ है। थाक्ने भनेको उनीहरूले बिसाउने ठाउँ भनेको यस्तो यस्तो ठाउँमा तपाईँले चाहिँ के गर्नु पऱ्यो भने यस्तो यस्तो ठाउँमा। तर यो कहिलेकाहीँ चाहिँ अब स्पेसली न्युजहरू आएको बेलामा है यो अलिकता भोलाटाइल हुन्छ मार्केट, त्यही भएर मार्केटबाट stay away from the market when there is a news भन्ने कारण छ। यदि तपाईँले न्युज ट्रेड गर्न जान्नुहुन्न, नयाँ हुनुहुन्छ भने अफकोर्स जान्नुहुन्न होला है। त्यो भन्दै होपफुली आजको सेसन तपाईँलाई एकदम मन पर्यो होला। कसरी 5 मिनटमा गएर पनि मार्केटको ओभरअल ट्रेन्ड पत्ता लगाउने र अनि त्यसपछि रिट्रेसपछि छिरेर तपाईँले एटलिस्ट 15-20 पिप्स चाहिँ मजाले बनाउन सक्नुहुन्छ, 10 पिप्स बनाउन सक्नुहुन्छ। तर मार्केटको अगाडि वाच गरेर तपाईँले छिर्नु भएको छ भने यसमा बढी पोटेन्सियल किन छ त भन्दाखेरि हेर्नु, जुन मैले मिस्टेक गरेँ त्यो मिस्टेक तपाईँले नगर्नु भन्छु फेरिबाट, त्यो एउटा लेसन जस्तो। किन त भन्दाखेरि यदि तपाईँले मार्केटमा राम्रोसँग नबुझिकन तपाईँले ट्रेड गर्नुभएको छ भने अफकोर्स मार्केटको तपाईँले मुभमेन्टै थाहा हुँदैन। अब यो केसमा तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि 5 मिनटमा जानुभयो भने एउटा ग्रिन क्यान्डल फर्म भइसकेको छ यहाँ होइन। अब तर तपाईँले लागेको थियो कि सेल हुन्छ भनेर तपाईँले यहाँबाट सेल गर्नु होला फेरिबाट, मेबी नयाँ पोजिसन हाल्नुहुन्छ भने, तर मार्केट एकछिन एकछिन भने माथि गएको छ। तर अब इभेन्चुअली मार्केट मेबी केही समयपछि तल जान पनि सक्छ, किनभने यो बिग क्यान्डलको प्रेसरले गर्दा। तर कहिलेकाहीँ के हुन्छ भने मेबी अब it's enough, यो चाहिँ इनफ होला भनेर कसरी थाहा हुन्छ त भन्दाखेरि तपाईँले विकली र डेलीमा गएर मात्रै थाहा हुन्छ। विकली र डेलीमा एटलिस्ट यो लेभलहरू हुन्छ जुन चाहिँ तपाईँलाई अब यो कसरी देखाउने, I think I can show you like this होइन। यस्तो यस्तो लेभलमा गएर चाहिँ मार्केटले के गर्छ त भन्दाखेरि एटलिस्ट तपाईँलाई यस्तो यस्तो बेलामा स्पेसली यो अब सकेसम्म यो लेभल हो, अझै मार्केट यहाँ तल आउन नै बाँकी थियो, तर कहिलेकाहीँ तल नआइकन माथि फर्किदिन्छ, त्यो पनि भएको छ। यहाँनिर पनि तल आएन, यहाँनिर पनि अब एक्ज्याक्टली तल नआइकन माथि गयो मार्केट होइन। सेम थिङ यहाँ चाहिँ अब यहाँनिर यो भनेको एउटा लेभल थियो मार्केटमा, यो लेभलबाट मार्केट मेबी फर्किन जान सक्छ। तर हामी विकलीमा छौँ, डेलीमा के भइरहेछ, डेलीमा हेर्दाखेरि चाहिँ यो लेभलबाट मार्केट अब यसलाई it's up to you how you take it। मैले चाहिँ के गर्छु, यतापट्टिको सपोर्ट र यतापट्टिको रेसिस्टेन्सलाई पनि दिन सकिन्छ, यसरी यसरी तपाईँले कभर गर्न सक्नुहुन्छ है। Just you can literally just touch both भनेको यो एरियामा मार्केटले केही न केही फ्युचरमा नै गर्नेवाला छ है। यो चाहिँ विकली र डेली एरिया अफ इन्ट्रेस्ट थियो करेन्ट टाइममा। मैले चाहिँ धेरै जसो ट्रेडरहरूलाई मैले के छक पर्छु त भन्दाखेरि उहाँले हामीले फोकस गर्ने अहिले राइट टाइम भनेको यति मात्रै हो, we can focus only this time। हामी किन यतापट्टिको यहाँ, यतापट्टिको यहाँ, why you don't have to worry about that all, किनभने यो यहाँसम्म जान टाइम लाग्न सक्छ, उता माथिसम्म जान टाइम, हामी त अहिले भर्खरै पैसा बनाउँछ नि त, हामीले किन 2 हप्ता 5 हप्ताको हामीले मार्केटको त्यो स्ट्रक्चर ड्र गरेर के गर्नु छ, तपाईँले त अहिलेको स्ट्रक्चर ड्र गर्नु न, मेरो सजेसन है त्यो चाहिँ, किन त्यो चाहिँ seriously it makes lot of sense to me as well, I think to other people as well है। त्यो भन्दै मार्केट एकछिन तल माथि जाँदैछ, please have a look if you wanna just quickly go and take some advantage of course। तर त्यो भन्दैमा लङ टर्म जतातिर मार्केट छ तपाईँले पोजिसन त्यतातिर लिनुपर्ने हुन्छ, अपोजिट डिरेक्सनमा नजानु होला सकेसम्म, कन्फर्मेसन नभएसम्म। त्यसको लागि धेरै कन्फर्मेसन चाहिन्छ। कस्तो खालको कन्फर्मेसन भने मार्केटको ब्रेक भएको हुनुपर्छ स्ट्रक्चर है। यो केसमा मार्केटको स्ट्रक्चर ब्रेक भइसकेको छैन, स्टिल कन्टिन्यू नै देखिन्छ तलतिर, यो ब्रेक गरेर यो लेभललाई तल गरेर यो तल गइसकेको छ, मेबी एकछिनको पुल ब्याक हुनसक्छ, तर मार्केट यहाँसम्म गएर फेरि फर्केला माथि भन्ने सम्भावना छ। तर के हुनैपर्छ त, अफकोर्स मार्केट म यहीँबाट फर्किन्छु भन्न नै सक्छ नि त होइन त, भन्न सक्छ, एक्ज्याक्टली भन्न सक्छ। तर तपाईँलाई सेल गर्नु छ भने फेरि माथिबाट फेरि सेल गर्ने अपर्च्युनिटी खोज्न सक्नुहुन्छ तपाईँले, तर तलबाट सेल चाहिँ कहिले नगर्नु भन्छु, किनभने मार्केट त्यति धेरै डिप तल गइसकेपछि फर्किने बेलामा हामी छिरेका हुन सक्छौँ कि होइन मार्केटको। त्यही भएर सायद तपाईँहरूले छिर्दा बित्तिकै मार्केटमा किन मेरो टेक प्रफिट भन्दा नि स्टप लस हिट गर्छ भन्दाखेरि रिजन किन त भन्दाखेरि हामी तल यो लेभलबाट कसैले सेल गर्नुभयो, इक्जाम्पल तपाईँलाई दिन्छु फेरि, यहाँबाट कसैले सेल गर्नुभयो भने उहाँ त अहिले एकदम लोवर लोमा हुनुहुन्छ नि त, लोवर लोबाट कहिले सेल गर्ने होइन, याद गर्नु होला, लोवर लोबाट कहिले सेल गर्ने होइन। हामी कहाँबाट सेल गर्ने हो त भन्दा लोवर हाईबाट सेल गर्ने हो। लोवर हाई, अब मार्केटले लोवर हाई बनाउन लागेको छ, हामी यदि सेल गर्ने हो भने फेरि लोवर हाईबाट सेल गरिन्छ है। तर अब यो केसमा market of course look like market can come down, यसलाई क्रस गरेर गयो भने कन्टिन्यू सेल हुने हो, डेलीमै गएर पनि 4 आवरमा पनि त्यही एक्ज्याक्टली त्यही नै छ। हेर्नुभयो भने स्ट्रक्चरमा यो लेभललाई क्रस गरेर गयो, इभन यो लेभललाई क्रस गरेर गयो भने मार्केटले सेलै कन्टिन्यू सेल गरिरहेछ 4 आवरमा, डेलीमा पनि, इभन विकलीमा पनि। भनेको अलाइनमेन्ट प्रेसर चाहिँ बढी सेलको देखिरहेको छ भने तपाईँले बाई गर्नुभन्दा नि सेल गर्दा बेटर। त्यो भएर तपाईँको ओभरअल स्ट्रक्चरमा बाई सेल के गरिरहेछ, मार्केट बुलिस छ कि बेरिस छ, त्यो चाहिँ हेर्नु होला। I wish you good luck, guys. I hope this video was really helpful. 5 minute छिरेर 5 मिनटमा पनि तपाईँले, yes, you can make some pips. अनि आजको भिडियो एकदमै मलाई लाग्छ पावरफुल थियो र ह्याप्पी भ्यालेन्टाइन्स डे। माया छ धेरै धेरै तपाईँलाई, धेरै धेरै माया छ। अनि तपाईँको जीवनमा अनि अर्को एउटा कोट मैले एकदमै आज सोचेर मैले तपाईँहरूलाई बनाएको, सोचेको, मैले आफै बनाएको। यदि तपाईँलाई अर्काको सक्सेस देखेर भित्रभित्र एकदमै खुसी भइरहेछ भने, you know what, your day will come as well. One day तपाईँको पनि डे आउँछ कि तपाईँलाई अरूले तपाईँले केही राम्रो काम गरेको ताली बजाउँछन्। तर तपाईँलाई अर्काको प्रगति, उन्नति र उनीहरूको विन देखेर तपाईँलाई एकदम भित्रतिर ईर्ष्या जस्तो त्यो खालको एनर्जी फिल भइरहेछ भने सायद त्यसलाई हटाउनु होला भन्छु। किनभने मैले त्यो चाहिँ मैले अर्काको विन देखेर मैले जहिले पनि क्ल्याप गर्ने मान्छे हो, होइन? त्यही भएर मैले अहिले फिल गर्छु भने अहिले I can see other people are clapping. I clap for them one day and they are clapping at me right now, and this is powerful moment for me, and I really feel thankful to God, at least I didn't quit. त्यही भएर तपाईँ पनि यदि लुजिङ फेजमा हुनुहुन्छ भने 3 वर्षको लुजिङ फेज तपाईँको 6 महिनाको राम्रो एजुकेसन लिएर पढेर गर्नुभयो भने तपाईँ चाहिँ विन गर्न सक्नुहुन्छ। यो भनेको तपाईँलाई यो कुनै ग्याम्लिङ होइन, यो it's all about plan action हो है। तपाईँले प्लान गरेर एक्सन लिनुभयो भने मार्केटमा यसमा चाहिँ अपर्च्युनिटी धेरै छ, ठुलो छ। अनि I wish you good luck. You what, I will see you next time, okay? I will see you next time and happy Valentine's Day again. Bye.